र कोला ल्याउँदा आफू बिरामी भइयो, बिरामी भएर निको भएर खानु पर्यो भनेको आफू यता निको हुँदा कोला बिरामी भइसकेछ यार साथीहरू। गाह्रो छ हौ जिन्दगी यार। सबै चाहिँ आलु परौठा छ विथ चिया मसला हाले। हेलो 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 एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र तपाईँहरूको प्यारो जीवन चम्लागाई चाहिँ हल्का बिरामी भएर भर्खर भर्खरै निको भएर चाहिँ साथीहरू रुगामर्गी लागेर यस्तो भइरहेको थियो कि मलाई, अनि नाकको यताको छाला साला गएर एकदम त्यस्तै भएर थियो। अहिले पनि हल्का घाँटीहरू हल्का दुखिरहेको छ, बट स्टिल then सधैँभरि सुतेर रेस्ट गरेर हुँदैन भनेर फेरि I'm back है त साथीहरू, न्यू डे न्यू भ्लगको साथ यो जीवन चम्लागाई is back again. र साथीहरू एकदम दुःखको खबर एउटा छ, तपाईँहरूलाई कतिलाई थाहा भयो होला, अब कतिलाई थाहा पनि छैन, अब धेरै मान्छे पनि हुनुहुन्न, but still then scooty is no more with me साथीहरू। स्कुटी चाहिँ अस्ति मैले बेचिदिइसकेको छु, अनि त्यो बेचेकै दिनबाट बेच्न गएको दिन पनि मैले भ्लग बनाइनँ, आकृतिले बनाइरहेको थिइनँ, आकृतिको च्यानलमा छ मिनी भ्लग होइन। अनि त्यस्तै नै भयो साथीहरू, अब नबेचौँ भन्दै थिएँ र पनि अब स्कुटीले अब टाढा टाढा यात्रा गर्नलाई पनि नहुने भयो। आकृतिले सिक्छिन् कि भनेर आकृतिको लागि भनेर किनेको। तिमी चाहिँ के वा वा गरेको भिडियो बनाउँदा उता गर गर न अलिक पर। अनि अब आकृतिको लागि हुन्छ कि भनेर साथीहरू किनेको थिएँ र पनि उसलाई चाहिँ अब सिकाउन लिएर जाँदा पनि अब पुरै डराउने, अहिले नसिक्ने सिक्ने मन छैन भन्न थालेँ र अब ठिकै छ नि त, अब त्यो काम आकृतिपट्टि पनि भएन, आकृतिले पनि सिकिनन् र अनि म पनि अब कतै कतै भ्लगहरू बनाउनलाई टाढा जान मन लाग्छ, पाहाडतिर जान मन लाग्छ, अनि अब स्कुटीले त काम नदिने रहेछ भनेर बेलैमा सल्टाइदिएँ साथीहरू। अनि अहिले चाहिँ स्कुटी नहुँदा यस्तो तनाव हुन्छ कि कति ठाउँ हिँडेर गइरहेको छु। अब धेरै दिन होइन, अब बिस्तारै बाइक किन्छु म होइन, अब कुन बाइक के बाइक भनेर चाहिँ पछि किनेर तपाईँहरूलाई म देखाउँछु। र यता आकृति चाहिँ खाना बनाउँदैछिन् च्याट्ट लाएर सरर। यता अन्डा छ साथीहरू, यो चाहिँ म अम्लेट खान्छु, मलाई चाहिँ अम्लेटै मनपर्छ क्या। अनि आकृतिले चाहिँ अन्डा कारी बनाएर चाहिँ त्यसको झोल खान्छु र अम्लेट, अनि आकृति चाहिँ त्यही बोइल गरेको अन्डालाई फ्राई गरेर खान्छ होला सायद। अनि बाहिरको नजारा यस्तो छ है त साथीहरू, च्याट्ट लाएर के गर्नु, जिन्दगी यस्तै छ, जिन्दगानी दर्पण छाया। हेट साथीहरू यार, रुगा मर्कीले त जाडोमा त अस्ति क्या बनायो नि, बनायो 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 बनायो। तिमीलाई एउटा कुरा भन्न मन छ सुटुक्कै, तर अहिले भन्दिन है ल ल ल। साथीहरू खानासाना खाएर एकछिन रेस्ट गरेर आएको, यस्तो अल्छी लाग्यो, मोबाइल पनि कति हेर्नु जस्तो भयो यार साथीहरू। र एउटा कुरो चाहिँ के गर्न मन लागेको भने साथीहरू, लाइफमा के हुँदो रहेछ भने अब आफूसँग केही चिज छ भने अलिक बढी मान्छे साथीभाइ पनि हुँदो रहेछ, नहुँदाखेरि चाहिँ अलिक एक्लो टाइपको फिल हुने, त्यस्तो नभए पनि त्यस्तो खालको फिल हुने क्या। अनि त्यस्तै छ, अब एक ठाउँ जानुपर्ने काम छ, अनि अब के गर्नु भएको, एउटा स्कुटी पनि बेचिहाल्यो, जानलाई पनि एक्लै यस्तो अल्छी लागेको छ। स्कुटी हुँदाखेरि त साथीभाइ पनि हुन्थ्यो, अब स्कुटी छैन, अब कोही पनि छैन होइन, अल्छी लागिरहेको छ जानलाई। र त्यो काम पनि एकदमै स्पेसल कामको लागि अब होइन, बुझ्दै गर्नु होला, मिलाएर बिस्तारै हुँदै गर्छ र एकैचोटि टक्क ल्याएर अनि होइन देखाउनु पर्ने हुन्छ। अनि अहिले चाहिँ यस्तै छ साथीहरू, खानासाना खाएर सुतेर मोबाइल हेरेको एकदमै अल्छी लाग्यो एकदम। उता आकृति पनि बिरामी भएर सुतिरहेको छिन्, रुगामर्गी लागेर मलाई भर्खरै हल्का हल्का निको भएर चाहिँ उता बुढीलाई सरे जस्तो छ, गाह्रो छ जिन्दगीमा। यस्तै नै हो साथीहरू। अब हल्का उठेर आकृति के गर्दैछिन् हेरौँ है त साथीहरू, अहिले चाहिँ सुतिरहेको थिइन्। ल ल ल, कान्छी पनि यता लडिरहेको छिन् बिरामी भएर सुतिरहेको। अब तिमी भर्खरै आकृतिको पनि, भर्खरभन्दा अघि नै मैले आकृतिको भिडियो पनि एडिट सेडिट गर्दै उसले भोइस ओभर गरेर राखिसकेको, उसले भोइस ओभर गरेर राखिरहेको थिइन्, अनि त्यसमा अलिकति टच हान्नुपर्ने थियो, गरेँ। त्यो पनि त्यस्तै छ, घाम लागिरहेछ, बाहिर निस्किने मन छैन साथीहरू, के गर्नु, हिँड्ने मन लाग्दैन यार। अब त बानी भएछ क्यार स्कुटीमा हिँड्दा हिँड्दा, त्यस्तै नै हो जिन्दगी। बाहिर यस्तो घाम लागिरहेछ, घाम लागे पनि एकदम चिसो छ, चिसोमा सबैजना साथीभाइहरू पनि आफ्नो ख्याल राख्नु होला, जे पाए त्यही नखानु, बिरामी हुनुहुन्छ यतिखेरको एकदम भाइरल डिजिज होइन, रुगामर्गी ज्वरो त्यस्तै नै हो। र साथीहरू यो कोला चाहिँ उता हजुरआमाले मलाई दिनुभएको थियो, ल्याउँदाखेरि काँचै थियो यो कोला। र कोला ल्याउँदा आफू बिरामी भइयो, बिरामी भएर निको भएर खानु पर्यो भनेको आफू यता निको हुँदा कोला बिरामी भइसकेछ यार साथीहरू। गाह्रो छ हौ जिन्दगी यार, सबै कोला बिरामी भएछन्। यता म निको भएँ, कोला यस्तो तरिकाले बिरामी भइरहेछ। अब के गर्नु, खान्छु अब म निको भएर खान्छु भनेर राखेको कोला कोलै बिरामी भएछ, अब के गर्नु होइन, त्यो खाएर झन् बिरामी हुनुभन्दा त बेटर not to it.
आकृतिले पनि अस्ति लोभ लागेछ उसलाई, बिग्रेर खेर जान्छ भनेर गम के गम पाँच छवटा पाँच छवटा बजाइछिन्। अहिले च्याप्पै घाँटी समातेको छ उसको पनि घाँटी। त्यस्तै नै हो, के गर्नु कसो गरौँ भनेर यसो साथीभाइहरू मेरो भिडियो तपाईँहरू हेर्नुहुन्छ भने यसो सजेस्ट गर्नु मलाई, कमेन्ट गर्नु कस्तो टाइपको भिडियो बनाऊँ होइन, यसो आइडिया दिनु मलाई पनि, सो that म पनि त्यो टाइपको बनाउन सक्छु। नत्र भने त यो रुम, यताको रुम, टोइलेट र किचन त्यही नै हो, यतैतिर मात्रै घुमघाम गरिराखेको हुन्छु। अनि अहिले फिलहालै बिस्तारै बिस्तारै भ्लग चाहिँ अलिक बबालै आउँछ, सोचेको भन्दा पनि अझै अलिक राम्रो आउँछ। अलिक एउटा ठाउँ जाने भनेर प्लान गर्दैछु होइन, अब त्यो चाहिँ बिस्तारै नै भनौँला होइन, गएपछि थाहा हुन्छ। अब सबै कुरा हल्का हिन्ट कि के भन्छ त्यसलाई, त्यो चाहिँ म तपाईँहरूलाई दिइराखेको छु। अब जानुपर्ने हुन्छ। त्यो स्कुटी हुँदाखेरि ल्याएको माटो यहाँ छ साथीहरू, माथि पनि लगिएको छैन, लानुपर्ने छ, बिरुवाहरू पनि ल्याउनु पर्ने छ। आकृतिले बिरुवा ल्याउनु भनेको भनेको भनेछिन्। फेरि म्यासालाई अस्ति सागको बिरुवा भनेर सागको दाना ल्याएको, त्यो गुटी गुटी हुन्छ नि त्यो ल्याएको, छर्न चाहिँ छरियो साग भनेर, त्यसका बाद तोरी फलेर मरेछ। अब फेरि गाह्रो भयो। अब म भरे त्यहाँ गएँ भने त्यो केटालाई म त्यहाँ देखेँ भने म त्यसलाई भन्छु, भाइ सागको बिरुवा देऊ भनेर तिमीलाई मलाई के तोरीको बिरुवा दिएको भन्ने अलिक थर्काउनु पर्ने छ साथीहरू होइन। के गर्नु अब यस्तै छ साथीहरू, फेरि ढल्किनु पर्यो एकछिन। अब फेरि एकछिन ढल्किने, अनि अहिले कतै म गएँ भने अपडेट गर्दै गर्छु साथीहरू। यस्तै नै हो, माया देखाउँदै गर्नु होला तपाईँहरूको प्यारो जीवन चमलागाईलाई र आकृतिलाई पनि सबजनाले गएर आकृतिको च्यानलमा भिडियो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो साथीहरू अहिले बेलुकाको टाइममा दिउँसोको खाजा बनाएर रेडी गरिएको छ हामी दुईजना बुढाबुढीले। यता चाहिँ आलु परौठा छ विथ चिया मसला हालेको छ है त साथीहरू। अस्ति चाहिँ मैले चिया मसला लिएर आएको थिएँ। फर्स्ट चियाको चुस्की लगाऊँ after a long time in video. Video नबनाउँदा पनि खाइराखेको हुन्छु, बट स्टिल then भिडियोमा चाहिँ ओ भाइ साहब क्या दामी वाला चाय हेरे। अब आलु परौठा पनि टेस्ट गरौँ है त साथीहरू। है ठुलो छ यार, बाहुबली आलु परौठा। वाह वाह। बनाउन चाहिँ अघि सुरु गरेको साथीहरू, बनाउँदा बनाउँदा बेलुकै भइसक्यो। चारवटा आलु परौठा बनाउनलाई पनि यत्रो टाइम लाग्छ, बट स्टिल then it's okay. यसको रेसिपी चाहिँ गएर चट्ट लाएर मेरो बुढीको च्यानलमा गएर हेर्नु होला भन्न चाहन्छु। अनि अब हामी दुईजना बुढाबुढी गफ गर्दै खान्छौँ। बुढी यता छिन्, कस्तो लाग्यो टेस्ट?
एकदम बबाल।
सो साथीहरू अहिले चाहिँ अब म चट्ट लाएर एक ठाउँ जाँदैछु एउटा सानो कामले। अब त्यहाँ गएर हेरौँ के कस्तो हुन्छ। त्यो ठाउँ चाहिँ म अहिले तपाईँहरूलाई देखाइहाल्दिनँ। र अहिले चाहिँ म बेलुकाको टाइममा खाजासाजा खाएर निस्किन आँटेको, अब let see के कस्तो हुन्छ है। साथीहरू विदाउट एनी डिले अब म चाहिँ हिँडेको र आजको भिडियो यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, don't forget to like, share, comment, subscribe. Till then see you soon guys.